मिठो मिठो बनाउँदैछु है हजुरहरू। आलु गुन्द्रुक होइन के के हो बनाउँदैछु। दाउरामा बनाएको थिएँ, दाउरामा
सिमरान यहाँ आइज। तँलाई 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 काली त्यसलाई समा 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 त्यसलाई मैले फुल सुल खसाइदिन्छु अब त्यसलाई।
गयो।
खाली भए भन्छ। गुन्द्रुक फ्राई गरेँ है पहिला।
गुन्द्रुक फ्राई हेर्नुहोस् है हजुरहरू। अब
अब यसले चलाउँछु मैले तपाईँको पनिरले।
तेलमा गुन्द्रुक भुट्दा कस्तो देख्दो रहेछ हेर्नुहोस् है हजुरहरू। ए त्यसरी पो निकाल्ने।
अच्छा।
हेर्नुहोस् है पकाउँदैछ है गुन्द्रुक आलु हजुर।
बाटोमा
गुन्द्रुक आलु बोटमास होइन। पकाएको भिडियोहरू आउँदैछ है आजभोलि चाहिँ होइन। मजाले हेर्नुहोस् हजुरहरूले, पकाउनुहोस्, यस्तै गरी पकाउनुहोस्, यस्तै गरी खानुहोस्, मजाले हेर्नुहोस्। इस
अब मैले थोरै मेथी राखेँ, अनि काटेको खुर्सानी के भने हेर्नु त खुर्सानी कस्तो राम्रो भएको, यस्तो हुन्छ कि त्यो खुर्सानी उसिनेको। त्यो खुर्सानीलाई धेरै भयो भने के गर्नु भने बारीबाट टिपेर मजाले पखालेर मोमो पकाउने भाँडामा स्टिम गर्ने, तल पानी राखेर माथि खुर्सानी राखेर अनि स्टिम गरेर मजाले घाममा सुकाउने, तेलमा फुलाएर तरकारीमा हाल्न यति मिठो हुन्छ।
ए मेरो त पुरानै
गुन्द्रुकमा हाल्न गुन्द्रुककै काम गर्छ यसले।
ए ल सुन्नुभयो हजुरहरूले के भन्नु हुँदो रहेछ यहाँ मितिनीले? त्यस्तै गर्नुहोस् है, म पनि त्यस्तै गरी बनाउँछु खोर्सानी अब होइन।
पहिले हाल्यो भने टक्क लाग्छ क्या बेसार र नुन।
ल है हजुरहरू भिडियो पनि अलि लामो हुनु पुग्यो है।
अब जिरा, धनियाँ, लसुन, अदुवा है।
के भेना यो साला ल्याइदेऊ मलाई पछ्यौरी माला माला। के भेना यो साला ल्याइदेऊ मलाई पछ्यौरी माला माला। ल है हेर्नुहोस् इस यत्रो त आलु पनि हाल्नु भएको छ हेर्नुहोस्
आलु के र
आलु।
आलुलाई पहिला धुलो पारेर हाले नि हुन्छ, तर यसमा धुलो पाऱ्यो भने चाहिँ मसला मजाले लाग्छ क्या।
ए राम्रो रूप नि। ल अब देख्नुभयो होला नि मजाले
कता पाउने होला,
यहाँ
पकायो,
चेन छैन, नङ पालिस सिद्धियो,
पालिस त अलिकति हेर त,
मजाले पकायो,
त्यो स्पिड छैन कि, त्यही त नि, त्यो छैन, सिद्धियो त्यो झोल होइन त नि।
यसमा लगाउनु मात्रै कि होइन, त्यो अलिअलि त होला नि।
मजाले पकायो। अस्ति लगाउँ भन्दा चाहिँ नलाउने भन्ने, अहिले चाहिँ खोज्यो। अब त्यो कहाँ पुग्यो कहाँ पुग्यो।
होइन घाउमा लगाउनु भयो कि माटो मुसीको मुटेर झन् हालै चुलो फुलो बनाइन,
ल है अब पाक्यो है अब।
इट्टा ल्याइदिए पो बनाउनु, इट्टा ल्याइदिए पो बनाउनु।
माटो मात्रै मुख्नु लगाएर माटो मात्रै।
इट्टा थियो त तपाईँकोमा 10-12वटा, त्यो चिल्लो सानो सानो इट्टा कि, त्यो त्यता त्यो भुइँमा ओछ्याउने इट्टा तपाईँले चुलोको साइडमा थुप्र्याएर राखेको थिएँ।
कस्तो खाले इटो भने
भटमास हाल्नै बिर्सेछ हेर्नु।
ए त्यो भनेको पो ले भयो बोरामा।
ए
न यसरी धुलो पार्नु, यसरी धुलो पार्नु,
ल न,
यहाँ आएकै कामै आराम थियो।
नबोलिकन गर्नु हो, छिटो जान्छ।
ले
ए ल त पाकिहाल्छ नि, गर्ने धुलो पार्ने।
होइन नि, छोक्रा छोक्रा चौटा चौटा हुन्छ कि, चपाउनु सक्दैन आमाले, बुढाबुढी मान्छेहरूले चपाउनु सक्दैन, ग्रेभी नि बाक्लो हुन्छ। त्यसरी हो, त्यसै भुटेको अगाडि, त्यही कारणले त अगाडि भुट्ने हो त।
ए
यो चाहिँ थोरै मकैको पिठो साथीहरू,
डोलो त 150 रुपियाँ बोरा बेच्दैछ र 1500 लग्छ हजुर काट्नु
पानी हालेँ मैले।
जान्छु अब प्यारो पऱ्यो कुचेर।
ल अब देख्नुभयो होला नि कसरी बनाउँदो रहेछ भनेर होइन। अब
पारेर राखेको गुन्द्रुकलाई मसिनो पारेर त्यसपछि माथिबाट छर्ने। अनि झोल आफूले कति खानुहुन्छ त्यही अनुसारको झोल राख्ने ग्रेभी।
ए ल है।
अघि फ्राई गरेको गुन्द्रुकलाई माथिबाट धुलो पारेर हालिदिने हो साथीहरू।
ए
यति स्पेसल हुन्छ यसरी गुन्द्रुक र गरेर खाने। झोल पनि बाक्लो, दालै चाहिने। चरीको छोराछोरी यो खुर्सानी देखेछ नि, यति मिठो हुन्छ यो खुर्सानी।
ए
खै भएन, भइहाल्यो, भयो तै।
12 गते म जान्छु है।
कति गते ल्याउँछ त मासु दिनु भयो के?
अब फुलपतिमा आइपुग्नु पर्ने हो कि
ओ
13 गते फुलपति हो नि त, आफूले 14 गते रहेछ।
यस्तो साथीहरू, अहिलेको गुन्द्रुक यस्तो
ए गुन्द्रुक पनि यसरी हालिहाल्यो हजुरहरू।
यस्तो मिठो हुन्छ कि साथीहरू।
खै त आलु त कहाँ मालु
यसलाई एकचोटि एक भल्का उमाल्नुपर्छ मजाले, बल्ल स्वाद हुन्छ।
डोले महँगो।
त्यो धुनुपर्छ। ल साथीहरू भयो।
ल है भयो है साथीहरू, पाक्यो पाक्यो।